44 वर्षको उमेरमा एसईईको परीक्षा दिदै चलचित्रकर्मी करिश्मा मानन्धर। सन् 1974मा ललितपुरमा जन्मेकी एक चलचित्र क्षेत्रकी चर्चित अभिनेत्री तथा चलचित्र निर्मात्री हुन् करिश्मा मानन्धर। उनी नेपाली रजतपथमा सबैभन्दा सुन्दर नायिकाको रूपमा समेत चिनिन्छिन्। करिश्मा अहिले फिल्म निर्माणमा समेत सक्रिय छिन्। उनको पहिलो चलचित्र सन्तान विक्रमसम्म 2042 सालमा बनेको थियो। त्यति बेला उनी मात्रै 14 वर्षकी थिइन्। यसरी सानै उमेरमा चलचित्र क्षेत्रमा लाग्दा उनको पढाइ भने पुरा हुन सकेको थिएन। मनको शान्ति अनि आत्मसन्तुष्टि न हो, फलत उनले त्रिवेणी पब्लिक बोर्डिङ स्कुल मैतीदेवीमा 2 वर्ष अघिबाट कक्षा 8मा प्रवेश गरी आफ्नो छुटेको पढाइलाई निरन्तरता दिने विचार गरिन्। 2 वर्षको कडा मेहनतपछि आज 2075 साल चैत्र 10 गते करिश्मा मानन्धर एसईई परीक्षामा सहभागी हुनका लागि बिहानै विजय स्मारक माध्यमिक विद्यालय पुगेकी थिइन्। उनको परीक्षा 8 बजेबाट सुरु हुँदै थियो। उनी विद्यालयकै पोसाकमा टाँटिएकी थिइन्। उनले हातमा उत्तर पुस्तिका अढाउने कुट समेत बोकेकी थिइन्। यसमा च्यापिएको थियो प्रवेशपत्र। निलो कार चढेर परीक्षा केन्द्रसम्म पुगेकी करिश्मामा केही एक्साइटमेन्ट अनि केही नर्भसनेस भने पक्कै थियो। 44 वर्षको उमेरमा यसरी नियमित विद्यालय गएर आफ्ना छोराछोरी समान स्कुलका विद्यार्थी साथीभाइहरूसँग पाठन पठन गर्नु उनका लागि पक्कै पनि चुनौतीको विषय थियो। तर यी सबै चुनौतीहरूलाई पार गर्दै विद्या आर्जन गर्नका लागि कुनै पनि समयले रोक्न सक्दैन भन्ने कुरा प्रमाणित समेत गरेकी छन्। हेर्नुहोस् त, यो पक्कै पनि एक उदाहरणीय काम हो। हाम्रो समाजमा धेरै यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जो शिक्षाबाट वञ्चित हुनुहुन्छ र अब उमेर ढल्किसक्यो, के पढ्नु र भनेर बसिरहनु भएको हुन्छ। तर करिश्मा मानन्धरले त्यस्ता मानसिकताहरूलाई तोड्दै पढ्नको लागि कुनै पनि उमेरले छेक्दैन भन्ने कुरा प्रमाणित गरिदिनु भएको छ। करिश्मा मानन्धरलाई एसईई परीक्षा सफलताका लागि धेरै धेरै शुभकामना। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र